स्वागत छ हजुरहरूलाई हङसेन भ्लगमा। आज चाहिँ म डागा हाट बजारको भ्लग बनाउन गइरहेको छु। यो उत्तरको बाटो चाहिँ लक्ष्मीमार्ग हाइवे पुग्छ भने यो दक्षिणको बाटो चाहिँ रङ्गेली कर्चिया पुग्ने गर्छ। भिडियो निकाल्नु पाइन्छ? आमा ल ल ल, कसरी हो माछा?
यता मात्रै निकाल्ने, यता माछा रौ माछा 400, यो 340, यो सिलाङ माछा।
यो चाहिँ के माछा यो? सिलाङ माछा।
अमेरिकाले
अमेरिकामा हुनुहुन्छ उहाँको श्रीमान? ए मामा।
मामा। मामा छ कि, अनि यता कसले भिडियो बनाएर हालिदिएछ उतादेखि।
घुङ्गीहरू है, सिपीको होइन यो त?
सिपी हो, मान्छेको भिडियो नबनाउनु न, देखिहाल्छ।
छैन त। माछाको लाइन डागा बजार हाट बजारको। उ त्यो कालो माछा कुन माछा हो? उयो कालो
कालो पोखरी आरसी।
आरसी? के माछा हो आरसी? कौवाई भन्नु नि, कोत्रे कोत्रे माछा, कोत्रे। बिरुवाहरू ल्याउनु भएको छ डाँगाको, भाँडाहरू, मटका, कृषकहरूको औजार रहेको छ। गर्मी चढो अब आयो होइन, खरबुजाहरू चिसो चिसो खरबुजाहरू कसरी छ एक प्लेटको चाहिँ?
20 रुपियाँ 30 रुपियाँ।
खरबुजी 30 रुपियाँ। नयाँ नयाँमा धेरै महँगो हुन्छ। खरबुजाहरू आउनु थालेछ, अब गर्मी महिना सुरु भयो। भुइँकटर बिक्री निकै नै हुन्छ गर्मी महिनामा, होइन भाइ? होली आयो है भाइ, कहिले होली? 1 गते होली। होलीको सबै नानीहरूको रहेछ रङहरू होलीको। ल होली आयो, होली खेलौँ, वर्षमा एकचोटि आउँछ। स्ट्रिट फुड, मिठाईहरू। औ दिदी, कोपी कसरी छ? बन्दाकोपी 15 रुपियाँ। अलिक मासतिर मासतिर चढेपछि अलिक महँगो महँगो हुँदो रहेछ नि। यो भैया के छ हालखबर? गर्मीमा है चिसो चिसो अब खरबुजाहरू।
हजुर, त्यसै अब खरबुजा अनारस
एउटा कति कति हो यो?
20 रुपियाँ
20 रुपियाँ। गोटा कति कति छ एउटा कति? केजीको? सिँगेको के केजीको
केजी, 100 रुपियाँ केजी।
100 रुपियाँ केजी। आमामा, अलिक पछि चाहिँ अलिक घट्छ होइन?
हजुर, घट्छ। होइन, यो इटहरीबाट।
अनि कहाँबाट ल्याउनुहुन्छ यो? इटहरीबाट? नेपालकै हो यो?
नेपालको।
ओ ल ठिक छ भाइ, व्यवसाय राम्रो होस्। यो चक्लेट पनि सबै आफ्नै हो? ओ ल। दिदी कसरी छ लाफा साग?
30 रुपियाँ जोडी,
30 रुपियाँ जोडी। अनि बन्दाकोपी
भन्दा 10 रुपियाँ।
10 रुपियाँ। ऊ त्यहाँ 15 रुपियाँ, यहाँ 10 रुपियाँ। हाम्रोतिर त 5 रुपियाँ छ। टमाटर त कसरी दिइराख्नु भएको छ? 20 टका। फोटोमा खिचैछ। डाँगा बजारको सब्जीहरू। भक्का अब त घर भक्का बिक्री हुन्छ दिदी है?
थोरै थोरै, धेरै त हुँदैन।
अब जाडो महिनामा चाहिँ बिक्री हुन्छ भक्का।
जाडो महिना
अब त गर्मी हेर्नु न, पसिना आएको, घुम्दा घुम्दै पसिना आउँछ।
आज अलिक घाम धेरै छ।
घाम आज हिजोदेखि गर्मी बढ्यो नि त।
आजदेखि हाम्रो पनि लास्ट भयो, अब बजारमा आउँदैन, बिहान बिहान
बिहान बिहान उतै है, अब गर्मी बढ्यो क्या, अब खाँदैन मान्छेले गर्मी, जाडोमा मात्रै।
कतिको बिक्री हुन्थ्यो अरू बेला तपाईँको?
हजुर, आफ्नो रोजी रोटी कुनै बेला हुँदैन, दाउरा किन्नु पर्यो, त्यो चिनी किन्नु पर्यो, चटनी किन्नु पर्यो।
कतिको बिक्री हुन्थ्यो अरू बेला? चिनी पनि लाउनुहुन्छ भएकामा?
अनि यहाँ त चिनी बिना खाँदैन, चटनी चाहियो।
ओहो, हाम्रोतिर त चिनी लाउँदैन। चिनी लायो भने त नलाउनु भन्छ। त्यो चटनीसँग खाने नि त, चटनीसँग खाएपछि त्यो चिनीको अर्थै हुँदैन के।
ए यता त एक त चिनी पनि चाहियो, चटनी पनि।
ए हाम्रोतिर त्यो चिनी लगाएको गरेर त खाँदैन त्यत्तिकै।
ए कहाँ हो तपाईँ?
मेरो बोराबन। हजुर।
दाउरा त 10 रुपियाँ किलो।
अनि हेर दाउरा पनि किनेरै चलाउनु पर्ने।
अनि सबै थोक किन्नुपर्छ, कागज पनि।
ल दिदी, ल दिदीको व्यवसाय राम्रो होस् आज गर्मीको दिनमा। भोलि अर्कोदेखि त ल्याउनुहुन्न,
अब बजारमा ल्याउँदिनँ, तर बिहान बिहान बेच्छु।
यो चाहिँ लास्ट टाइम होइन? ल त
140 दिनु न एक
यतातिर लट्टे साग, हरियो परियो, काँक्रा। काँक्रा कसरी छ बहिनी? आमामा काँक्राको दाम नयाँ निस्केर हो।
पर्दैन यो सबै। खै आधा किलो दे, आधा किलो एक पाउ।
यता चाहिँ छ किराना पसल।
भिडियो गर्नु नेटमा हालिदिनु।
हजुर।
5 रुपियाँको।
ओहो, रायो साग त दह्रो आएको रहेछ हौ यहाँनिर। दिदी रायो साग कहाँबाट आएको हो यो? पहाडको? कुन पहाड हो?
धनकुटा हिले पाक्रीबार।
बाफ्रे, रायो साग भरे फर्किँदा लान्छु।
अनि यो तपाईँ जुन यस्तो कार्यक्रम गर्नुहुन्छ यो बाहिर पनि जान्छ।
हजुर, बाहिर पनि जान्छ, सबले हेर्छ।
राम्रै कुरा।
सिमसाग, सिमसागमा अलिक उयो परेछ के हो दाजु?
अब पानी घट्यो
सिमसाग चाहिँ कसरी छ मुठाको?
40 रुपियाँ, जति सिम भनेको जति जाडो त्यति राम्रो।
अब त गर्मी चढ्यो नि त। सिमसाग पनि किरा पनि पऱ्यो रहेछ। साग चाहिँ राम्रो राम्रो आएको रहेछ है।
पहाडको साग अहिले मिठो पनि छ।
मिठो पनि हुन्छ, सुँगुरको मासुमा झमझमे होइन बहिनी? अनि रायो साग भनेपछि त
रायै हो, ढुक्कै हुन्छ।
हो। कसरी छ दिदी?
30 25 रुपियाँ पाउ, त्यो 20 रुपियाँ किलो टमाटर।
30 25 रुपियाँ पाउ, 20 रुपियाँ घटेछ नि। हाम्रोतिर त 10 रुपियाँ छ। सबै बेच्नु ल्याउनुहुन्छ चामलहरू, दालहरू।
त्यसरी दाजु कसरी पावा?
खेसरीको दाल 120। कोलाहरू।
बेलुका कुरा।
यो सिङ्खा चाहिँ कसरी छ हौ दाजु? कसरी सिङ्खा यो? सजियनको डाँख्ला 40 रुपियाँ पाउ। मिठो हुन्छ दालसँग। बजार यस्तै छ, डाँगाको बजारै गाइस। यो चाहिँ गर्मी बढेछ है बहिनी। ल डाँगामा चाहिँ रायो साग भेटियो, अरूतिर चाहिँ छैन।
तर खाइले न बड मोटका मोटका छ, एकोटा बियाएन।
कसरी छ हौ साउजी टमाटर?
टमाटर सस्तै छ, 15 रुपियाँ किलो, 10 रुपियाँ किलो यस्तै छ।
कति? यहाँ चाहिँ अलिक सस्तो रहेछ, त्यहाँ त अलिक महँगो छ। के छ भाइ, कस्तो छ व्यवसाय?
एकदम ठिक छ दाइ, एकदम ठिकठाक।
झकास हो।
जग्गा
ल
क्या थाहा।
कसरी छ भाइ फुलकोपी? 20 30। कोपी कहाँबाट लिएको भाइहरूले? कहाँबाट लिएको यो?
यो
बबियाबाट त कहाँनिर?
बबिया चौकी छ,
म पनि त बबियाकै हो त नि,
त्यता बबिया।
भित्र उता पश्चिमपट्टि। बजार त्यति मजाले अहिले लागेको छैन, गर्मी भएको कारणले गर्दाखेरि।
दिदीले चटपटी बनाउनु हुँदैछ। यता कपडाको दोकानहरू छ रहेको छ। गर्मी बढेछ हौ दाइ।
80मा लिनु त्यो।
होलीको लुगाहरू किनिराख्नु भएको छ उहाँहरूले। यता चाहिँ Dangihat little Buddha boarding school रहेछ। ओहो गर्मी, के साह्रो गर्मी हो। सबै कपडा पसल रहेको छ। यो चाहिँ श्री काली माध्यमिक विद्यालय स्कुल हो, डाँगीहाटको अगाडिको त्यो पहेँलो देख्दै गरेको। हो यहाँ चाहिँ होलसेल रहेछ, होलसेल। स्कुल छुट्टी भएको हो, होलसेल हो दाजु, यो होलसेल हो। कसरी छ होलसेलमा? कसरी बेचिराख्नु भएको छ होलसेल?
50 केजी लिनेलाई 8 रुपियाँ, 50 केजी लिनेलाई 8 रुपियाँ।
ओ 50 केजी लिने यो चाहिँ होलसेल रहेछ। यहाँनिर लिएर थुपारिराख्नु भएको छ। यो चाहिँ 50 केजी लानेलाई 8 रुपियाँ अरे। यहाँ भाइले चाहिँ माइकिङ गरी गरी कपाल काट्ने मान्छे बोलाइरहेछ होइन भाइ? कहाँबाट आएको भाइ? कर्चियाको हो? ओहो, कर्चियाबाट यहाँ आउँछ है भाइहरू। बहिनीहरू स्कुलबाट आउनु हुँदैछ। स्कुल छुट्टी भयो? स्कुल हो कि कोचिङ हो? ए कलेज हो अहिलेको? कलेजबाट फर्किनु हुँदैछ स्टुडेन्टहरू। यहाँ चाहिँ दुई लान सब्जीहरू राखेका छन्।
घरे बारे बुढिया करबे नहीं करते बुढ़िया।
खसिएन अनि यो अनि कतिखेर बनाउनु, कतिखेर आउनु? जुनसुकै लानु तपाईँलाई घटाउनु मलाई चाहिँ मन पर्दैन।
मान्छे धेरै मोटी भयो त्यस्तो
बाछाबाट राख्नु।
5 किलो 5.5।
लानुहोस् नबिर्सिकन।
बजारै पिछेको गाउँघरको ताजा ताजा सब्जी गाउँघरको। दिदी के बनाउनु भएको? गोलगप्पा।
पकौडा
यसलाई पकौडा भन्छ कि गोलगप्पा भन्छ?
ए रुबिया।
रुबिया। यता स्ट्रिट फुड रहेको छ। स्ट्रिट फुड बाउनी पनि लानुहुन्छ होइन? सपिङ।
होलीको भेषहरू डरै आएछ है।
आउनु पर्यो नि त है, वर्ष दिनको चाडबाड।
वर्ष दिनको चाड हो, खेल्नुहोस्, कपडाहरू किन्नुहोस्। बैगुन कसरी छ दिदी?
बैगुन पौवा 10, हाफ किलोको 15।
सिबी सिबी चाहिँ कसरी छ?
110मा आउँदैन आन्टी? आधी केजी। आन्टी चाहिँ 10 रुपियाँ पाउ।
10 रुपियाँ पाउ सिबी।
आन्टी 110मा आउँदैन?
केरा कसरी दर्जनको?
50।
50 टका। केरा 50 टका।
खुल्ला रहेन रहेछ।
यता चाहिँ सबै कपडाको लाइन रहेछ। त्यो कपडाको लाइन छ भने यता जुत्ताको लाइन रहेछ। फुल घोडा। हस्।
विदेश पठाउनु र के हो जति अनि कुरा हुन्छ है नेपालमा पनि है।
बजार जति साँझ पर्दै जान्छ त्यति भिडभाड हुँदै जान्छ। यो चाहिँ डागा बजारै गाइस।
कसरी पाउ? 10 रुपियाँ घटाइ त।
किनमेल सकियो भाउजू?
सकिँदैछ भाइ।
आयो टमाटर 1 किलो 10, 1 किलो 10 टमाटर आयो 1 किलो 10, 1 किलो 10।
1 किलो 10। झोला ल्याइन नत्र लान्थ्यो।
ए लान्न 1 किलो 10।
केमा लानु भयो?
बोरा छ त
ल टमाटर साँझमा 10 रुपियाँ अरे। उयो चाहिँ कसरी? यो चाहिँ यो पनि
80 रुपियाँ किलो। हजुर 1 किलो 80। सबै झर अहिले छैन।
एकदम सस्तो टमाटर साँझको बेलामा 10 रुपियाँ केजी।
10 रुपियाँ किलो। आयो 1 किलो।